कमजोरी थाहा पाएर रविसँग जम्मै सोधेर गरेर चिन्ता नली बाबु छोरा म तँलाई जोगाउँछु भनेर अनि उसले काङ्ग्रेसमा न्यु खोज्या हो। जब गिरिबन्धुबाट त्यहाँबाट जग्गा निस्क्यो त्यस पछाडि काङ्ग्रेसले उसले रवि जोगाउँदाखेरि गिरिबन्धुलाई गिरी भागमा आउने भयो। काङ्ग्रेसलाई मात्रै शरणार्थी शरणार्थी आर्जु आर्जु मात्रै भन्ने अनि मिलिएर खाएको गिरिबन्धुमा काङ्ग्रेसले नि खाएको एमाले नि खाएको त्यसलाई चाहिँ किन नभन्ने? ब्रह्मचारी भन्ने, तेरा स्वास्नी तिनवटा, सन्तान 9वटा, स्कुलको फी नि तिर्छस्, अनि स्वास्नीका त्यो पालो पालो श्रीमतीवटा तिनटै कहाँ गएर आलो पालो बस्छस्, त कसरी ब्रह्मचारी भनेपछि उसले गाउँलाई जमेला गरेर प्रमाणले न प्रमाणले भन्दो रहेछ क्या। मेरा तिन तिनवटा श्रीमती छन्, तिन तिन नौ नौवटा छोराछोरी छन्, ले प्रमाण भन्दो रहेछ। अनि प्रमाण छ भन्दाखेरि ऊ बिहा दर्ता गर्दो रहेछ क्या, स्वास्नी मात्रै राख्ने, बिहा दर्ता नगर्ने, ब्रह्मचारी भएन अब ऊ हो। नेकपा एमाले भनेको त्यस्तै ब्रह्मचारी हो। कुकुर झगडा गर्ने ठाउँ अर्को बनाएको छ सिंहदरबारभित्र, कुकुरवार सेन्टर होइन। अहिलेको अवस्था कुकुरै त भने भन्छ नि, यहाँभन्दा ठुलो औचित्य शब्दको नाम दिनुपर्ने त जरुरत छैन होइन। जनताका निम्ति छलफल नगर्ने होइन, गफ दिने हिँड्ने, 8 वर्ष 10 वर्षसम्म पनि संविधान बनेको 10 वर्षसम्म जनतालाई चाहिने कानुन नबनाउने, आफू अत्ता देशबाट पनि खाने। त्यो भएको हुनाले मैले यो संज्ञा दिएको कुकुर झगडा गर्ने एउटा भवन बनाइएको छ सिंहदरबारमा, त्यसलाई भन्छ प्रतिनिधि सभा भवन। एब्सोल्युट पावर भने यो देशमा कोही तानाशाह बन्छ भने त्यो खड्गप्रसाद गिरी नै हो। र खड्गप्रसाद गिरीले जब छानबिन समितिमा आए पछाडि त्यहाँका कमी कमजोरीहरू त देखिन्छ, त्यो देखियो भने आफ्नो नाक जोगाउनका निम्ति पहिल्यै बाटो भएर उनीहरूका विरुद्ध बोल्या हो। मैले पहिल्यैदेखि भनेको थियो भन्नलाई उसले चाहिँ त्यो छानबिन त्यो गति कमजोरी थाहा पाएर रविसँग जम्मै सोधेर गरेर चिन्ता नली बाबु छोरा म तँलाई जोगाउँछु भनेर अनि उसले काङ्ग्रेसमा न्यु खोज्या हो। जब गिरिबन्धुबाट त्यहाँबाट जग्गा निस्क्यो त्यस पछाडि काङ्ग्रेसले उसले रवि जोगाउँदाखेरि गिरिबन्धुलाई गिरी भागमा आउने भयो।
जस्तो कतिपयले राजसभाका सांसद मनिष झाले चाहिँ संसद भवनमा चाहिँ अब हामी गिरिबन्धु टी स्टेटको विषयमा पनि हामी छानबिन गर्छौँ भनेर भनिसकेपछि चाहिँ ओली त्यसपछि चाहिँ विपक्ष रविको विपक्षमा उर्लिन थाल्नुभयो भनेर भन्दै
हो, एउटा कुरो के भने पत्रकारहरूले सोध्दै गर्दाखेरि रासोपा भनेको नयाँ र पुरानाका विरुद्ध गएको सरकार, काङ्ग्रेसलाई मात्रै शरणार्थी शरणार्थी आर्जु आर्जु मात्रै भन्ने अनि मिलिएर खाएको गिरिबन्धुमा काङ्ग्रेसले नि खाएको एमाले नि खाएको त्यसलाई चाहिँ किन नभन्ने? जस्तो व्हाइट बडीमा के भयो भने प्रेम राईले मुद्दा दर्ता गर्न लिएर जाँदाखेरि एकजना मन्त्रीसहित आफ्नो 4 अरब रुपियाँ पैसा भ्रष्टाचार भएको, 1 अरब 49 करोड मात्रै जो जो दोषी थिए उनको भागको मात्रै हालेर आफू चाहिँ क्लियरेन्स लिन निम्ति मुद्दा लिएर गए। जबकि पर्यटन सचिव खुद आफै हो कमिसन खाने होइन, शेरबहादुरसँग मिलेर ओलीसँगको सल्लाहमा होइन त्यो भागबन्डा बुझ्ने मान्छेमा प्रेम राई अहिलेको अख्तियार प्रमुख खुद हो होइन। उसले आफ्नो र बाउको भागको पैसा छुटाएर एमाले र आफ्नो छुटाएर बाँकीको हाले हो होइन।
जस्तो
अनि त्यो भएको हुनाले बाँकीलाई मात्रै पार्दाखेरि नेपाली काङ्ग्रेसका एकजना मन्त्रीसहित लिएर गएर हाल्या छ अख्तियारमा डाम्नलाई, त्यो आफू क्लियर हुनलाई हाल्या हो। नेकपा एमाले भने यस्तो ऊ हो नि, तपाईँलाई थाहा छ।
जस्तो एकछिन हजुर।
म एउटा उदाहरण दिन्छु क्या। एकजना व्यक्ति थिए, खड्गप्रसाद ओलीले भने जस्तै गरी उदाहरण, एउटा व्यक्ति 3वटा घर लिएर 3वटी श्रीमती राखे, गाउँमा ब्रह्मचारी भन्ने गेरुवा वस्त्र लाएर हिँड्ने होइन, दान दक्षिणा खाने, हप्तै पछि जेठी माइली कान्छी पालो मिलाएर बस्ने, हप्तै पछि एक हप्ता पालो पालो गरेर बस्ने, छरछरी 9वटा भइसक्यो मान्छे, बजारमा निस्किने गेरुवा वस्त्र लाउने म ब्रह्मचारी भन्ने। अनि सबैले पक्रे, पक्रिसके पछाडि के भने त ब्रह्मचारी भन्ने, तेरा स्वास्नी 3टा, सन्तान 9वटा, स्कुलको फी नि तिर्छस्, अनि स्वास्नीका त्यो पालो पालो श्रीमतीवटा तिनटै कहाँ गएर आलो पालो बस्छस्, त कसरी ब्रह्मचारी भनेपछि उसले गाउँलाई जमेला गरेर प्रमाणले न प्रमाणले भन्दो रहेछ क्या। मेरा तिन तिनवटा श्रीमती छन्, तिन तिन नौ नौवटा छोराछोरी छन्, ले प्रमाण भन्दो रहेछ। अनि प्रमाण छ भन्दाखेरि ऊ बिहा दर्ता गर्दो रहेछ क्या, स्वास्नी मात्रै राख्ने, बिहा दर्ता नगर्ने, ब्रह्मचारी भएन अब ऊ हो। नेकपा एमाले भनेको त्यस्तै ब्रह्मचारी हो।
जस्तो नेकपा एमाले रासोपालाई सकाउन खोज्यो भन्न खोज्नुभयो।
हेर्नुहोस् है, एमाले त्यस्तै ब्रह्मचारी हो होइन। नेकपा एमाले भने भ्रष्टाचार गरेर ओखुत कमाउने, नीतिगत भ्रष्टाचार गरेर प्रमाण लुकाउने, ऐनै चेन्ज गरेर भ्रष्टाचार गर्ने, अनि प्रमाण हुन्छ। जस्तो सार्वजनिक खरिदिए नै लगाए त्यो शैतान निवास बनाउँदाखेरिको भैँसेपाटीमा होइन, त्यहाँ शैतानहरू बस्ने ठाउँ बनाएको, अनि त्यस पछाडि गएर सर्वोच्च अदालतको बिल्डिङ र यी डाकाहरूको कुकुर झगडा गर्ने ठाउँ अर्को बनाएको छ सिंहदरबारभित्र, कुकुरवार सेन्टर होइन। अहिलेको अवस्था कुकुरै त भने भन्छ नि, यहाँभन्दा ठुलो औचित्य शब्दको नाम दिनुपर्ने त जरुरत छैन होइन। जनताका निम्ति छलफल नगर्ने होइन, गफ दिने हिँड्ने, 8 वर्ष 10 वर्षसम्म पनि संविधान बनेको 10 वर्षसम्म जनतालाई चाहिने कानुन नबनाउने, आफू अत्ता देशबाट पनि खाने। त्यो भएको हुनाले मैले यो संज्ञा दिएको कुकुर झगडा गर्ने एउटा भवन बनाइएको छ सिंहदरबारमा, त्यसलाई भन्छ प्रतिनिधि सभा भवन। त्यो बनाउँदाखेरि नीतिगत निर्णयमै यस्तो यस्तो भएकोले, जस्तो 50 वर्षको उमेर पुगेको हुनपर्ने, नाम बोधराज हुनपर्ने होइन, अनि त्यस पछाडि गएर जुन काभ्रेको मण्डनदेवपुरमै जन्मिएको चाहिने, युट्युबमा बोल्ने गरे हुनपर्ने, एकचोटि चुनाव उठेर हारेको हुनपर्ने, त्यसलाई मात्रै छोडिदिन्छु भन्यो भनेदेखि मभन्दा अर्को कोही आउँछ क्यान्डिडेट? भोलि जति जम्मै मेरोमा आएपछि अर्को क्यान्डिडेट ल ल्याइदिनुहोस् त, सम्भव छ? सकिन्छ? नाम पनि मेरै, उमेर पनि मेरै, जन्ममिति पनि मेरै, अनि मैले गरेको काम पनि मेरै मात्र राखेर विज्ञापन निकालो भने अनि त्यो केटी ठाडै मैलाई दिन्छु भने होइन हो। त्यसै गरी त्यो ठेक्का यो क्याटेगोरी चाहिन्छ भनेर राखिदिएर अरू कसैको नपुग्ने गरी बनाएर 0.3% मात्रै बिलोमा हाल्न लाएर खप्लाक्कै 5 अरब 50 करोड रुपियाँ पैसा खाइदियो। गिरिबन्धुको आइडिया यो, खड्गप्रसाद गिरीले, यो चोलेन्द्रले पनि हामीलाई सहयोग गर्नु भएकै हो भनेर भनेको छ नि त। त्यो त अब प्रस्ताव त त्यहीँ उठ्या हो चोलेन्द्रसँग पनि। अनि मुख्यमन्त्री निवास यहाँ घर बनाएर औचित्य होइन त, काठमाडौँमा 5 स्टार होटल खोलिदिनु पर्ने, त्यो भएर त्यसलाई शैतान निवास भन्छु मैले। त्यो शैतान निवास बनाउँदाखेरि 5.5 अरब रुपियाँ पैसा अर्थात् 550 करोड रुपियाँ खपक्क विज्ञापन यसरी गरेर 0.3 मा। अब यसमा मुद्दा हाल्यो भने यतिमा नबढाइकन टेन्डर घटाघटमा हाल्नु भनेको छ, अनि टेन्डर हाल्ने मान्छेलाई यो क्याटेगोरीको हुनुपर्छ भनेको छ, जसमा जसले कमिसन दिने हो उसलाई मात्रै पर्ने भनेको छ। अदालतमा लिएर गए पछाडि विधि पुगेको छ, विधि पुगेको ठाउँमा तैँले खाइस् भन्ने ठाउँ छैन, उसले नखाएको हुँदै होइन हो। यही भएको हुनाले यसलाई ब्रह्मचारी भनेको मैले अघिको कथा त हो। एमाले दर्ता नगरे पछाडि त विवाह दर्ता छैन, कानुनी प्रक्रिया पुगेन, ब्रह्मचारी। त्यही भएर अस्ति त्यो योगेशानन्द भट्टराई के बतास, योगेशानन्द बतासले सदनमा बोल्या सुन्नु भएन, हाम्रो एमालेमा कोही भ्रष्ट छैन भनेर। कस्तो लाजास्पद कुरो, पत्याउनु तपाईँले मैले पत्याउँछु त एमालेमा भ्रष्टाचारी नै छैन भन्दाखेरि होइन, उसले कति खुलेआम छाती फुलाएर भन्यो। कारण मैले अहिले भनेको उदाहरण उपयुक्त हुन्छ।